आएको छ, हाम्रो घर दैलोमा राजधानी आएको छ। धेरै भयो आनाकानी, अब जाग्नु पर्छ युवा। हाम्रो घर दैलोमा सिंहदरबार आएको छ, हाम्रो घर दैलोमा सरकार आएको छ। आदरणीय यस सभाका सभापति महोदय, कयौँबाट एक छान्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, सम्मानित गुरुवर्ग एवं मेरा प्यारा प्यारा साथीहरू, आजको यस वक्तृत्व कलाको विषय रहेको छ स्थानीय तहको कार्यान्वयनमा युवाको भूमिका। म सर्वप्रथम यसको परिचय दिन चाहन्छु। हाम्रो मुलुकमा अहिले विक्रम सम्वत 2072 सालको नेपालको संविधान लागू रहेको छ, जसअनुसार नेपालमा तीन शासकीय संरचनाहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। जसमध्ये सङ्घ र प्रदेश क्रमशः माथिल्ला दुई तहका स्थान संरचनाहरू हुन् भने स्थानीय तह सबैभन्दा तल्लो र जनताहरूको सबैभन्दा नजिकको तह हो। हाम्रो घर दैलोको आडैमा रहेर हामीलाई सरकारका गतिविधिबारे भान दिलाउने काम स्थानीय तहले गर्दछ। स्थानीय तहमा हामीद्वारा चुनिएका जनप्रतिनिधिहरूले जनताको प्रत्यक्ष रूपमा नजिक रही सुशासन र देश विकासको कामलाई अगाडि बढाउँछन्। त्यस्तै स्थानीय तह भनेको सबैभन्दा तल्लो इकाइको संरचना हो, जहाँ सर्वसाधारण जनताका दैनिक सरोकारका विषयले प्रवेश पाउँछन्। हाम्रो संविधानले पनि स्थानीय तहलाई अधिकार सम्पन्न गराएको छ, जसमा भाग 17, 18 र 19 मा यसका केही काम कारबाहीहरूका बारेमा वर्णन गरिएको छ भने यसको अनुसूची 8 मा यसका केही अधिकारहरूको बारेमा सूची गराइएको छ। तसर्थ हामीले स्थानीय तहलाई विक्रम सम्वत 2062-63 को जनआन्दोलनको उपहार स्वरूप आएको संघीय गणतान्त्रिक संविधानमा व्यवस्था भए अनुसार तीन तहका संरचनामध्ये सबैभन्दा तल्लो र जनताहरूको सबैभन्दा नजिकको तह भनेर हामीले स्थानीय तहलाई परिभाषा दिन सक्छौँ। त्यस्तै अब लागौँ युवातिर। नेपालको सन्दर्भमा हेर्ने हो भने 16 वर्षदेखि 40 वर्षसम्मका व्यक्तिलाई युवा भनिन्छ। त्यस्तै उमेर समूहका आधारमा हेर्ने हो भने भिन्न भिन्न देशका भिन्न भिन्न उमेर समूहलाई युवा तोकेका छन्। तसर्थ युवा भनेका कुनै निश्चित उमेर समूहका व्यक्ति मात्र होइनन्, ती व्यक्तिहरू हुन् जोसँग जोस छ, जोसँग जागर छ र जोसँग देश निर्माण गर्ने शक्ति छ। अत युवा भनेका ती व्यक्तिहरू हुन् जो आफूभन्दा माथि परिवार, परिवारभन्दा माथि समाज र समाजभन्दा माथि राष्ट्रका लागि पसिना बगाउन तत्पर रहन्छन्। सभाध्यक्ष महोदय, युवाहरू भनेका देशका मेरुदण्ड हुन्। युवाहरूको निकै नै महत्त्वपूर्ण भूमिका हुने गर्छ देश निर्माणमा। बेलायतका पूर्व प्रधानमन्त्रीले भनेका थिए, almost everything in the world which are great are done by youth। अर्थात् विश्वमा हुने प्रायः जसो चमत्कारी कुराहरू युवाबाट गरिएका हुन्छन्। तसर्थ हरेक युवाको देश निर्माणमा महत्त्वपूर्ण भूमिका हुने गर्दछ। युवाहरूले देश निर्माणको लागि ठूलो काम गर्न सक्छन्। संविधान आएको छ, अब यसको उचित कार्यान्वयनको जरुरी छ। स्थानीय तहलाई अधिकार सम्पन्न गराइएको छ, अब यसको उचित सम्मान गर्नु जरुरी छ। यसका लागि युवाहरूले जनप्रतिनिधिहरूलाई बेला बेलामा उनीहरूको कामप्रति सजग गराएर झझक्याउनु जरुरी छ। उनीहरूलाई आफ्नो रचनात्मक तरिकाले सल्लाह सुझाव दिनु जरुरी छ। स्थानीय तहबाट हुने कार्यक्रमहरूमा सक्रियतापूर्वक भाग लिनु पनि आवश्यक छ। युवाहरूले गाउँ गाउँ टोल टोलमा गएर स्थानीय तहका बारेमा नयाँ नयाँ सन्देश प्रवाह गर्नुपर्दछ। तसर्थ युवाहरूको स्थानीय तहको कार्यान्वयनमा निकै नै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। किनभने यदि स्थानीय तह कुनै फुलको बोटको जरा हो भने युवाहरू त्यस बोटका फुल हुन् र यदि फुल ओइलियो भने पुरै बोटलाई जरैदेखि उखेलेर फालिन्छ। तसर्थ सभाध्यक्ष महोदय, युवाको निकै नै महत्त्वपूर्ण भूमिका हुने गर्दछ, चाहे कुनै पनि पाटोमा होस्। यदि स्थानीय तहका हरेक कार्यक्रमहरूलाई सफल पार्न सकियो भने देशभरिका 753वटा स्थानीय तहहरू सफल हुन सके भने देश विकास हुन बेर लाग्दैन। त्यसैले अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ उपस्थित हरेक महानुभावहरूको युवालाई देश निर्माणमा सजग गराउनको लागि उचित भूमिका खेल्नुहुनेछ भन्ने आशा विलासा राख्दै आफ्ना केही तर्कहरू यही विसर्जन गरेर यतिन्जेल मेरा विचारहरू धैर्यतापूर्वक सुनिदिनु भएकोमा सबैप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै यहीँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।